यो कार्यक्रमले पनि लगभग हाम्रो कार्यक्रम हामीले गर्न खोजेको ट्राफिक सचेतनाको कार्यक्रम चाहिँ भव्यताका साथ सफल हुन्छ भन्ने कुराको चाहिँ अनुभूति मैले गरेको छु। यसमा नेपाल सरकार, ट्राफिकसँग सम्बन्धित स्टेक होल्डर्सहरू लगायत सम्पूर्ण भाइ बहिनीहरू, ललितपुर महानगरपालिकाको एकदमै हाम्रो स्मार्ट ट्राफिक अफिसर सीताराम हाचितु लगायत उहाँको मातहतमा रहनुभएका हाम्रा ललितपुर महानगरपालिकाका प्रहरी भाइ बहिनीहरू लगायत सबैको गरिमामय उपस्थितिले चाहिँ यो कार्यक्रम भव्यताका साथ सफल हुन्छ भन्नेमा कुनै अत्युक्ति नरहला। अब मलाई धेरै कुरा भन्नु छैन, मात्र यो चाहिँ ट्राफिक सचेतना कार्यक्रम र हालसालै हामीले यो इन्टेलिजेन्ट ट्राफिक लाइटको स्थापना गऱ्यौँ र त्यसलाई सञ्चालनमा ल्यायौँ र सञ्चालनमा ल्याउँदै गर्दाखेरिको अवस्थामा it was a bit difficult job, अलिक गाह्रो काम चाहिँ रहेछ। यो चाहिँ हामीले प्राविधिक रूपमा इन्स्टलेसन गरिसकेपछि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति साह्रो गाह्रो पर्यो। तर अब यो ट्राफिक लाइट 365 दिन अनवरत, अविच्छिन्न र श्रृङ्खलाबद्ध तवरले बल्छ, कहिले पनि निभ्दैन। कथम कदाचित भिभिआइपी मुभमेन्ट हुँदाखेरि हामीले यसमा चाहिँ एडजस्ट गर्छौँ कि भिभिआइपीलाई चाहिँ गो टाइम बढी राख्छौँ, रेड टाइम चाहिँ हामी घटी गर्छौँ, तर it does not stop at all है त। एउटा मेसेज यो हो कि यो चाहिँ भिभिआइपी मुभमेन्ट भयो भनेर सिस्टम बिगारेर त्यो चाहिँ म्यानुअली चलाउने नो वे, त्यसरी चाहिँ चल्दैन। यो चाहिँ अनवरत रूपले 24 घन्टा 7 दिन 365 घन्टा 365 दिन चाहिँ यो चाहिँ चल्छ। एउटा कुरा यो हो। र अर्को कुरा के त भन्दाखेरि हामीलाई सुरु सुरुमा अलिकति डाउट लागेको थियो, यो ट्राफिक लाइटले काम गर्ला, जनता जनार्दनले यसलाई चाहिँ पत्याउला अथवा भेहिकलहरूले, ड्राइभर साहबहरूले यसलाई मान्ला कि नमान्ला भन्ने चाहिँ अलिकति डर पैदा भएको थियो। तर हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रोसँग यसले काम गरिरहेको मैले भेट्टाएँ। यो ट्राफिक लाइट राखिसकेपछि म चाहिँ 3, 4, 5, 6 दिन मध्यरातमा पनि आफैले गाडी लिएर चाहिँ घुम्न गएँ, मजाले सबैले मान्दो रहेछ। कोही पनि दायाँ बायाँ कोही पनि नहुँदाखेरि पनि त्यहाँ चाहिँ रेड लाइट छ भनेदेखि ऊ चाहिँ रोकेर मजाले ट्राफिक नियमलाई चाहिँ पालना गरेको मैले पाएँ। र यसमा एउटा सिस्टम पनि छ, यसले चाहिँ कुन चाहिँ ट्राफिकले, कुन चाहिँ गाडीले अथवा मोटर बाइकले, चाहे त्यो इम्पोज नम्बर होस् या नहोस्, कुनै चाहिँ नियम भाइलेट गरेको छ भने सिस्टमले चाहिँ देखाउँछ कि फलाना नम्बरको गाडीले चाहिँ सिस्टम भाइलेट गरेको छ भनेर देखाउँछ। तसर्थ अब हामी एक महिना नाग्यौँ, अब उपरान्त अब हामीले चाहिँ यो सिस्टम अन्तर्गत जसले चाहिँ यसको चाहिँ नियम बिगार्छ, रेडमा चाहिँ जान खोज्छ, गयो, त्यसलाई चाहिँ अब हामी कारवाही गर्छौँ अब उपरान्त। यो चाहिँ हाम्रो प्रतिबद्धता हो। यसमा चाहिँ हाम्रो ट्राफिक एसएसपी साहबले हामीलाई प्रतिबद्धता जनाइसक्नु भएको छ। We will cooperate you Mister Mayor भनेर चाहिँ उहाँले भनिसक्नुभयो। त्यसको लागि चाहिँ thank you so much. अब मलाई अरू कुरा धेरै भन्नु छैन। महानगरपालिकाले अहिलेसम्म यो महानगरलाई we just want to convert this city into a smart city, but how भन्ने सन्दर्भमा एकैचोटि महानगरलाई चाहिँ स्मार्ट सिटी बनाउन सकिँदैन, because the Rome was not built overnight. बिस्तारै बिस्तारै गर्दै जाने हो। यो सन्दर्भमा चाहिँ अब हामीले ट्राफिक लाइटको सन्दर्भमा जुन एउटा सानो सेक्सनमा 5वटा बत्ती हामीले हाल्यौँ, यसको इफिसियन्सी, यो चाहिँ we find this very efficient, एकदमै राम्रोसँग चलिरहेको सन्दर्भ छ। तसर्थ मैले घोषणा गरिसकेँ, नेक्स्ट इयर अर्को वर्ष अहिले पुल्चोक कुपन्डोलबाट जावलाखेलसम्मको ट्राफिक लाइटको व्यवस्थापन गरेकोमा अर्को वर्ष हामी चाहिँ पुल्चोकबाट मङ्गल बजार हुँदै ग्वार्कोसम्म एउटा रुट, जावलाखेलबाट लगनखेल हुँदै हरसिद्धिसम्म दोस्रो रुट र जावलाखेलबाट एकान्त कुना भैँसेपाती हुँदै चुनखेलसम्म बुङ्गमतीसम्म तेस्रो रुट, यो तिनवटामा चाहिँ हामी अर्को वर्ष चाहिँ ट्राफिक लाइट इन्स्टलेसन गर्छौँ। यो कुरा यहाँहरूलाई चाहिँ मैले जानकारी गराएँ।
अब मलाई चाहिँ एकदमै पिर लाग्ने कुरा के त भन्दाखेरि हाम्रो अघि हाम्रो एसएसपी साहबले भन्नुभयो जस्तै धेरै मान्छे अकालमा मृत्यु भइरहेछ। हाम्रो यो कुसुन्तीमा लगभग 22 जना मान्छेहरू, म मेयर भइसकेपछि लगभग 22 जना मान्छेहरू ट्राफिक एक्सिडेन्टमा परेर ज्यान गुमाउनु भयो। धोबीघाट किर्तिपुर जाने चक्रपथमा लगभग 32 जना मान्छेले ज्यान गुमाइसक्नुभयो। कारण ट्राफिक लाइट पनि छैन, सडक बत्ती पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यी दुईटा ठाउँमा चाहिँ एकदमै ठुलो जनधनको क्षति भइरहेको हामीसँग तथ्याङ्क छ। तसर्थ अहिले हामीले कुसुन्तीमा चाहिँ एउटा पुल बनाउँदैछौँ। त्यो पुल भनेको चाहिँ ओभरहेड ब्रिज हो र त्यसमा अपाङ्गता भएका व्यक्तित्वहरू पनि व्हिल चेयरमा क्रस गर्न सक्छ। व्हिल चेयरमा हामीले लिफ्ट राखेका छौँ, यता पनि लिफ्ट, यता पनि लिफ्ट, लिफ्टबाट चाहिँ क्रस गर्न मिल्ने व्यवस्थापन हामीले गरेका छौँ। र यो पुल मलाई जहाँसम्म लाग्छ अहिले सिभिल वर्क लगभग लगभग सकिसकेको छ। मलाई जहाँसम्म लाग्छ अर्को 3-4 महिनामा this project is going to complete. त्यसपछि हाम्रो अपाङ्गता भएका मित्रहरू पनि व्हिल चेयरबाट वारीबाट पारी र पारीबाट वारी जान सक्नुहुनेछ। एउटा प्रोजेक्ट यो छ। अनि अर्को प्रोजेक्ट छ, यहाँहरूलाई थाहा होला, अघि भने जस्तै धोबीघाटकै बाटोमा त्यहाँ चाहिँ धेरै मान्छेले चाहिँ अकालमा मृत्युवरण गरिसकेको सन्दर्भ छ। तसर्थ त्यहाँ पनि अहिले हाम्रो डिजाइन लगभग लगभग फाइनल भइसक्यो कि त्यहाँ पनि व्हिल चेयर र बाइसाइकलमा पनि त्यो पुल क्रस गर्न मिल्ने किसिमको व्यवस्थापन हामीले गरेका छौँ। तसर्थ यो काम पनि अब हामी अर्को वर्ष सम्पादन गर्न गइरहेका छौँ। र एउटा साह्रै नै महत्त्वपूर्ण कुरा त्यो चाहिँ तपाईँले देख्नुहुन्छ, पाटन हस्पिटलको त्यो क्रसिङमा यतातिर सञ्चय कोषको बिल्डिङ, यतातिर मानसिक अस्पताल र यतातिर चाहिँ पाटन हस्पिटल, त्यो जक्सन चाहिँ जहिले पनि डरलाग्दो भयावह अवस्थामा छ। तसर्थ त्यहाँ पनि हामीले लिफ्ट सहितको पुल बनाउनको निमित्त design has been done, design भइसकेको छ। तर एउटै कुरा के त भन्दाखेरि त्यो डिजाइन अन्तर्गत त्यहाँ काम गर्नको निमित्त हामीलाई चाहिँ अलिकति स्पेस पुगेन। तसर्थ हामीले सञ्चय कोषसँग र यतातिर मानसिक अस्पतालसँग चाहिँ हामीले भलाकुसारी गरिसकेका छौँ। र हाम्रो बैठकमा उपस्थित हुनुभएका त्यहाँका अफिसर्सहरूले हुन्छ मेयर साहब, हामी हाम्रो बसलाई भनेर यो काम चाहिँ हामी फत्ते गराउँछौँ र तपाईँलाई जानकारी गराउँछौँ भनेर उहाँले चाहिँ होमवर्क लिएर जानुभएको छ। मलाई जहाँसम्म लाग्छ निकट भविष्यमै उहाँले ओके भन्नुहुन्छ र हामीले यो पुल आउँदो वर्ष हामी बनाउँछौँ। बस यी र यस्तो कुराहरू गरेर ललितपुर महानगरपालिकाले यहाँ रहनुभएका हाम्रा नगरवासीहरूलाई हामी उहाँहरूको दिनचर्यालाई हामी सुगम बनाउन चाहन्छौँ र यो सहरलाई एउटा लिभेबल सिटी, बस्नको निमित्त लायकको सहर बनाउनको निमित्त हामी उद्यत रहेको कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब मलाई भन्ने कुरा त धेरै नै छ। अब मेयर भएको 7.5 वर्ष भइसक्यो, अनवरत रूपले अविच्छिन्न रूपले we didn't take even rest, हामी बिरामी हुँदाखेरि मात्रै हो, अदरवाइज हामीले चाहिँ त्यही रफ्तारमा काम गरिरहेका छौँ र हामीलाई खुसी लाग्छ। हामीले अलमोस्ट एभ्री डे जस्तै, अलमोस्ट एभ्री विक जस्तै हामीले चाहिँ नगरवासीहरूलाई चाहिँ हामीले नयाँ नौलो प्रडक्ट दिन हामी सफल हुँदै आइरहेका छौँ। तसर्थ यो कुरामा चाहिँ फुल स्टप लाग्दैन, पूर्ण विराम लाग्दैन, इभन कमा पनि लाग्दैन। हामी चाहिँ निरन्तर रूपमा लागि परेको कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अत अब मलाई धेरै लामो कुरा गर्नु छैन। महानगरपालिकाले गर्दै आइरहेको कुरा मैले आजको सन्दर्भमा ट्राफिक लाइटको सन्दर्भमा मात्रै कुरा गरेँ र मलाई खुसी लाग्छ कि आजकल बाटो क्रस गर्ने बटुवाहरूको निमित्त अति सहज भएको छ, अति राम्रो भएको छ। उहाँहरूले चाहिँ बाटो काट्दाखेरि कुनै पनि किसिमको अहिलेसम्म लपन छप्पन छक्का पन्जा एक्सिडेन्ट स्याक्सिडेन्ट हुने कुरा चाहिँ भएको छैन। यो चाहिँ अति राम्रो हो। त्यसमाथि अब आजको यो हाम्रो भाइ बहिनीहरू एक हप्तासम्म लागेर यसलाई सहजीकरण गर्दाखेरि we are going to get very very good product, very very good outcome भन्ने कुरामा म चाहिँ आश्वस्त र विश्वस्त छु। र यसको निमित्त हाम्रो भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। ललितपुर प्याप्सनलाई पनि धेरै धेरै धन्यवाद। र यसमा आज हामीलाई नेपाल सरकारका जुन सुरक्षा निकायका पदाधिकारीज्यूहरूले जुन किसिमको हामीलाई चाहिँ आश्वस्त र विश्वस्त तुल्याउनु भयो, त्यसको निमित्त पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अब धेरै लामो पनि भइसक्यो, तसर्थ मैले अब अन्य कुराहरू नभनिकन, मसँग भन्ने कुरा त धेरै छन्, तर आजको सन्दर्भमा मात्र मैले ट्राफिक नियम अथवा ट्राफिकको पूर्वाधार इन्फ्रास्ट्रक्चरको बारेमा मैले यहाँहरू समक्ष अलिकति कुरा प्रकाश पारेँ। अब अर्को पटक यस्तै किसिमको भेटघाट हुँदाखेरि त्यो बेलासम्ममा हामीसँग पक्कै पनि नयाँ नौलो काम चाहिँ हामीले गरिसकेका हुन्छौँ। त्यो कुराको चाहिँ मैले यहाँहरूलाई जानकारी गराउने नै छु भन्दै आजको यो गरिमामय सभा, it looks quite wonderful. आजको यो कार्यक्रम हेर्दाखेरि अति चिटिक्क परेको, साह्रै राम्रो र यस्तो राम्रो काम गर्न चाहिँ हाम्रो सीतारामजी साह्रै माहिर हुनुहुन्छ। तसर्थ सीतारामजीलाई पनि धेरै धेरै धन्यवाद र उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण स्टेक होल्डर्सहरूलाई पनि मुडी मुडी धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।